नमस्ते अनि स्वागत छ प्रवाह अनलाइनमा। र म धेरै पछि यहाँहरू समक्ष एउटा भिडियो लिएर आएको छु र यति बेला चाहिँ म छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको नसिबोटे टोलमा छु र यहाँ एउटा बन्दै गरेको, निर्माण हुँदै गरेको मन्दिर छ, सिद्धकाली मन्दिर। र आजको यो भिडियोमा यहाँहरूलाई यो मन्दिरको परिवेश देखाउनेछौँ र यो मन्दिरबारे छोटो जानकारी यहाँहरू समक्ष राख्न गइरहेका छौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। मन्दिर जाँदै गर्दा चाहिँ फुट ट्र्याक निर्माण हुँदैछ, यहाँ निर्माण लगभग लगभग भइसकेको छ। यो नयाँ फुट ट्र्याक हो भने त्यहाँनिर चाहिँ पुरानो फुट ट्र्याक छ।
नडरिनु, नगइदिनु, अन्य मान्छे पनि नगइदिनु।
थुप्रो घर हुनुहुँदो रहेछ।
पहिला त लगभग हामी 100 घर जति थियौँ।
ए।
अहिले चाहिँ बजारतिरको अलिक धेरै नै छुटेका छन्। अब पहिले यहाँ निकाल्दा भनेको चाहिँ यहाँ पहिलाको वडाध्यक्ष दिलबहादुर दाईको चाहिँ दाजु धामी हुनुहुन्थ्यो।
हजुर हजुर। ए हजुर।
उहाँ चाहिँ एकदम बौलाउन थालेपछि यहाँ यस्तो छ भनेर गर्न थालेपछि अनि यो कसरी गर्ने भनेर सबै कुरा गर्दाखेरि उहाँले नै के अरे कामदैखेरि भन्नुभयो के अरे हामीलाई 11जना बाहुन चाहिन्छ, बाहुन विधिबाट चाहिँ हामीले होम यज्ञ गर्नुपर्छ।
ए।
अनि त्यस पछाडि मलाई यहाँ हतियार नलाइकन निकाल्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। अब त्यही हुँदाखेरि अब खर्च निकै लाग्ने हुँदाखेरि त्यति बेला चाहिँ हामीले चाहिँ सहयोग स्वरूप चाहिँ कसैले 1000, 1500, 2000, 2500 त्यस्तै गर्दै 1,27,000 रुपियाँ उठाएको थियौँ। अनि 7जना धामी चाहिँ माग्नु भएको थियो, 7जना धामी र पञ्चेबाजा माग्नु भएको थियो उहाँले। अनि 7जना धामी चाहिँ हामीले लगभग 7 दिन नै राख्यौँ यहाँ।
हजुर। ए।
अनि पढायौँ, अनि पढाइसकेपछि हामी निकाल्यौँ। यो भाटाहरू लगाएर भाटाले खन्यौँ र अनि अन्तिममा निकाल्ने बेलामा छ भन्यो ढुङ्गामा। अनि यो किन फाल्नु भएको, नफाल्नुहोस् न। अनि त्यस पछाडि यो यताउति उम्रिँदै थियो, आफै उम्रिन थाल्यो। यो दुधको वृक्ष आउँछ।